विराटनगरको नोबेल Medical College and Teaching हस्पिटलले इलामको चुलाचुली गाउँपालिकामा सञ्चालन गरेको एक दिने निःशुल्क स्वास्थ्य शिविरमा 1000 भन्दा बढी स्थानीय बिरामीहरूले सेवा लिएका छन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
पुस 8 गते सम्पन्न शिविरमा जाँच गरिएका बिरामीहरूमध्ये 100 जनालाई थप उपचारका लागि अस्पतालमा रेफर गरिएको नोबेल मेडिकल कलेजका मार्केटिङ अफिसर नवीन दाहालले जानकारी दिए। उनका अनुसार थप 30 जना बिरामी सोमबार अस्पताल आएका छन्। अस्पतालले रेफर गरिएका सबै बिरामीहरूलाई उपचार शुल्कमा 50% छुट दिने व्यवस्था मिलाएको उनले बताएका छन्।
अहिले हामीले आज विशेष गरेर इलामको चुलाचुली गाउँपालिकामा हामीले निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेका थियौँ पुसको 8 गते। त्यो शिविरमा हामीले हजारभन्दा धेरै बिरामीहरू सेवा प्रवाह दिएका थियौँ। हामीले यहाँका विशेषज्ञ डाक्टरहरूद्वारा दिएको थियो, जसमा 100को हाराहारीमा तपाईँको रिफर भएको थियो र कति बिरामी अगाडि नै उहाँहरूको उपचार गर्नुपर्ने कारणले गर्दाखेरि उहाँहरू अगाडि नै आउनुभयो र बाँकी थप बिरामी आज आइपुग्नु भएको छ। उहाँहरूको लागि अहिले हामीले अस्पतालले दिने सेवामा 50% अस्पताल सर्भिस चार्जमा हामीले छुटको व्यवस्था गरेका छौँ नोबेल अस्पतालमा।
हरेक क्षेत्रमा स्वास्थ्य सेवाको पहुँच पुर्याउने र कुनै पनि नागरिक रोगले थलिएर बस्नु नपरोस् भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको हो, दाहालले भने। चुलाचुली गाउँपालिकाको प्राविधिक सहयोगमा सञ्चालित यस शिविरमा विभिन्न रोग विशेषज्ञहरूले सेवा प्रदान गरेका थिए। स्थानीयहरूका अनुसार यस शिविरले गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच विस्तारमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। नोबेल मेडिकल कलेजले सामाजिक उत्तरदायित्व अन्तर्गत यस्ता कार्यक्रमहरू निरन्तर सञ्चालन गर्दै आएको छ। नोबेल शिक्षण अस्पतालका सञ्चालक तथा सांसद डाक्टर सुनिल शर्माका अनुसार विशेष गरी दूरदराजका क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई गुणस्तरीय स्वास्थ्य सेवाको पहुँचमा यस्ता कार्यक्रमले सहयोग पुर्याउने बताए। शिविर मार्फत नोबेल अस्पतालमा उपचार पाउन सक्ने भएकोमा बिरामीहरू पनि हर्षित देखिएका छन्।